दल भरिए राष्ट्रवादी प्रखर नेता मदन आश्रित मारिए, भाषा बोल्छन् चेपारे रङ्ग फेर्ने छेपारे, लोकतान्त्रिक जनताको मुखै लोपारे। यसरी भनिदिएको छु मैले। मलाई गरेको छ त्यो सिद्धान्तहीन सूर्य चिन्ह के गर्नु जनतालाई? सूर्य चिन्हको साटो सुँगुर राखे पनि भयो, बोका राखे पनि भयो, जे राखे पनि भयो नि चिन्ह त के ठुलो कुरै भएन नि। चिन्हलाई भोट हाल्ने हो र विचारलाई भोट हाल्ने हो जनताले?
चिन्हले के हुन्छ?
के हुन्छ चिन्हले?
विचारले त हुने हो।
त्यसैले त्यही हुनाले मैले त स्पष्ट रूपमा एमालेमा नेता होइन गुन्डा दल भरिए, राष्ट्रवादी प्रखर नेता मदन आश्रित मारिए, भाषा बोल्छन् चेपारे रङ्ग फेर्ने छेपारे, लोकतान्त्रिक जनताको मुखै लोपारे। यसरी भनिदिएको छु मैले। कोरोना भन्दा खतरनाक भाइरस सदनमा एमसिसी आइरहेछ, मनोबल दर पारे कोरोनाले छुन्न, एलोपेथिक औषधिले यो रोग निको हुन्न। मनोबल दर पारे कोरोनाले छुन्न, एलोपेथिक औषधिले यो रोग निको हुन्न। नेपालकै शक्तिशाली जडीबुटी खाई दुरुस्त र चुस्त राखौँ मानव जीवनलाई, मात्रा मिलाई खाउँ जडीबुटी नखोट्याउँ है राष्ट्रिय ढुकुटी, मात्रा मिलाई खाउँ जडीबुटी नखोट्याउँ है राष्ट्रिय ढुकुटी। कति भन्नु?
सब ढुकुटी साफ गर्ने षड्यन्त्र हुँदैछ नेपालमा।
कोरोना भन्ने जीवाणु होइन परमाणु भाइरस हो, कोरोना भन्ने जीवाणु होइन परमाणु भाइरस हो भनेर मैले यसरी पनि भनेको छु। हामीले झोल 32वटा जडीबुटीको झोल बनाएर विभिन्न ठाउँमा हामीले उ गऱ्यौँ। 5 दिनमा नेगेटिभ आयो हाम्रो औषधि खाएर, तर त्यो औषधिलाई पास गर्न दिएन मेडिकल माफियाले। विश्व खाएको मेडिकलमा माफियाले हाम्रो जडीबुटीलाई किन अगाडि बढ्न दिन्थ्यो र? लागेका थियौँ हामी त्यो जडीबुटीको उ गरेर धेरै मैले विराटमा पुर्याएँ, पश्चिमतिर पुग्यो, यता काठमाडौँमा मन्त्रीहरूले शुद्ध खाएका छन्, सांसदहरूले खाएका छन् त्यो औषधि, तर पनि त्यसलाई आधिकारिकता दिएन। यस्तो देश छ
यहाँलाई एउटा कुरा सोधौँ, यो बामदेव गौतमको जुन सुझावमा यहाँले राजीनामा दिनुभयो, त्यसपछि कहिले तपाईँलाई यस्तो लाग्यो म 5 वर्ष अझै काम गरेको भए, राष्ट्र सेवा गरेको भए ठिक?
हो। म धेरै हुन्थ्यो नि, धेरै कुरा मलाई पेन्सन आउँथ्यो, अहिले म बेरोजगार भएर उ गर्नु पर्दैन थियो। बामदेव गौतमले जागिर छोडाएर मलाई मेची महाकाली कुदायो उनीसँग, तर उनले कसलाई कसलाई काखी च्यापे भने रूपनारायण श्रेष्ठ, योगेश भट्टराई, अनि त्यस्ता त्यस्ता खालका मुसलन्डाहरूलाई, लठैतहरूलाई उनले काखी च्यापे।
लठैतहरूलाई
त म जस्ता इमान्दार सोझा राष्ट्रवादी एउटा देशभक्त कविलाई उनले हेरेनन्। त्यहाँ मैले अघि नै भने नेता ठुला आउँदा रहेछन् लाज सर्व पचेपछि भनेर मलाई जागिर छोडाएर मेरो त्यतिखेर जम्मा 3500 तलबमा मैले जागिर छोड्दा कति पाएँ होला र मैले यार 10 वर्षको तलब। कति रोएको छ यो मन
आफ्नै सहयात्री, आफ्नै चाहिँ सहयोगी, आफ्नै मित्रलाई चाहिँ शोषण गर्ने भए यी नेताहरू।
होइन। त्यसो हुनाले नेता भए विदेशी दलाल, जनताको गर्दैछन् हलाल। हाम्रो नेपालमा कल कारखाना फलामे तालालाई, ठेक्का पट्टा भान्जा र सालालाई। हाम्रो नेपालमा, हाम्रो नेपालमा ऋण जति जनताको कपाल कपालमा।
लाउडा खाए, वाइट बडी खाए, ट्रली खाए, साझा नै सिद्ध्याए भ्रष्टाचारीले। ए भ्रष्टाचारीले जनतालाई कुशासन कति चोभारीले। देशको माया छैन यी नेतालाई, कसले बुझ्ने जनताको व्यथालाई। हाम्रो नेपालमा के कुरो लेखेको छु नि मैले, सबै डायरीमा सीमित भए। कसैले तेरो ले तेरो कविता छापिदिन्छु, तेरो गीत रेकर्ड गराइदिन्छु भनेर कसैले भन्दैनन्। गीत सुन्छन्, ताली पिट्छन्, जान्छन्, सिद्धियो। अनि मैले एक ठाउँमा जनतालाई लेख्दै नलेखेका कविता ताली पिटेको देखेर, ताली पिटेर भाग्दैनन् बाँदर भालुका हुल, एकताको दियो बाली उड्नुपर्छ तिखासुल भनेको छु आवेशमा आएर। नेता भए विदेशी दलाल, जनताको गर्दैछन् हलाल। हाम्रो नेपालमा कल कारखाना फलामे तालालाई, ठेक्का पट्टा भान्जा र सालालाई हाम्रो नेपालमा रहेछ। कोरोना भन्दा खतरनाक भाइरस सदनमा एमसिसी आइरहेछ। मनोबल दर पारे कोरोनाले छुन्न, एलोपेथिक औषधिले यो रोग निको हुन्न। मनोबल दर पारे कोरोनाले छुन्न, एलोपेथिक औषधिले यो रोग निको हुन्न। नेपालकै शक्तिशाली जडीबुटी खाई दुरुस्त र चुस्त राखौँ मानव जीवनलाई। मात्रा मिलाई खाउँ जडीबुटी, नखोट्याउँ है राष्ट्रिय ढुकुटी। मात्रा मिलाई खाउँ जडीबुटी, नखोट्याउँ है राष्ट्रिय ढुकुटी। कति भन्नु,
सब ढुकुटी साफ गर्ने षड्यन्त्र हुँदैछ नेपालमा।
कोरोना भन्ने जीवाणु होइन, परमाणु भाइरस हो। कोरोना भन्ने जीवाणु होइन, परमाणु भाइरस हो भनेर मैले यसरी पनि भनेको छु। हामीले झोल 32वटा जडीबुटीको झोल बनाएर विभिन्न ठाउँमा हामीले उ गऱ्यौँ। 5 दिनमा नेगेटिभ आयो हाम्रो औषधि खाएर, तर त्यो औषधिलाई पास गर्न दिएन मेडिकल माफियाले। विश्व खाएको मेडिकलमा माफियाले हाम्रो जडीबुटीलाई किन अगाडि बढ्न दिन्थ्यो र? लागेका थियौँ हामी त्यो जडीबुटीको उ गरेर धेरै मैले विराटमा पुर्याएँ, पश्चिमतिर पुग्यो, यता काठमाडौँमा मन्त्रीहरूले शुद्ध खाएका छन्, सांसदहरूले खाएका छन् त्यो औषधि, तर पनि त्यसलाई आधिकारिकता दिएन। यस्तो देश छ
यहाँलाई एउटा कुरा सोधौँ, यो बामदेव गौतमको जुन सुझावमा यहाँले राजीनामा दिनुभयो, त्यसपछि कहिले तपाईँलाई यस्तो लाग्यो म 5 वर्ष अझै काम गरेको भए, राष्ट्र सेवा गरेको भए ठिक?
हो। म धेरै हुन्थ्यो नि, धेरै कुरा मलाई पेन्सन आउँथ्यो, अहिले म बेरोजगार भएर उ गर्नु पर्दैन थियो। बामदेव गौतमले जागिर छोडाएर मलाई मेची महाकाली कुदायो उनीसँग, तर उनले कल्ला कल्ला काखी च्यापे भने रूपनारायण श्रेष्ठ, योगेश भट्टराई, अनि त्यस्ता त्यस्ता खालका मुसलन्डाहरूलाई, लठैतहरूलाई उनले काखी च्यापे।
लठैतहरूलाई
त म जस्ता इमान्दार सोझा राष्ट्रवादी एउटा देशभक्त कविलाई उनले हेरेनन्। अघि नै भने नेता ठुला आउँदा रहेछन् लाज सर्व पचेपछि भनेर मलाई जागिर छोडाएर मेरो त्यतिखेर जम्मा 3500 तलबमा मैले जागिर छोड्दा कति पाएँ होला र मैले यार 10 वर्षको तलब। कति रोएको छ यो मन
आफ्नै सहयात्री, आफ्नै चाहिँ सहयोगी, आफ्नै मित्रलाई चाहिँ शोषण गर्ने भए यी नेताहरू।
होइन। त्यसो हुनाले
राष्ट्रवादी जनकवि भोला बरालजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
सरले चाहिँ थुप्रै कविता, कवि, गीत लेख्न र गाउनुभएको छ। आज चाहिँ नेपालकै सन्दर्भमा मधेस, पहाड, हिमाल, तराई सबै मिलाएर एउटा सुरुमै एउटा कविता, एउटा गीत सुनाइदिनुहोस् न।
ल, तपाईको यो स्टार अनलाइन मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि म एउटा गीत प्रस्तुत गर्न गइरहेको छु। घाँटीको अलिकति प्रब्लम भएको हुनाले मलाई मेरो स्वर अलिकति बिग्रिए पनि शब्दहरूलाई यहाँहरूले राम्ररी मनन गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दै म गीत प्रस्तुत गर्न चाहन्छु। तराई उठ पहाड उठ उठ जाग हिमाली, तराई उठ पहाड उठ उठ जाग हिमाली, लम्क चम्क चन्द्र सूर्याङ्की झन्डा उचाली, लम्क चम्क चन्द्र सूर्याङ्की झन्डा उचाली, राष्ट्रियता स्वाभिमान नेपालीत्व अङ्गाली, राष्ट्रियता स्वाभिमान नेपालीत्व अङ्गाली, अब अघि बढ्नुपर्छ देशभक्त सबै नेपाली, अब अघि बढ्नुपर्छ राष्ट्रवादी सबै नेपाली। भ्रष्टाचार लुटतन्त्र अत्याचार हटाउन सक्छौँ हामी जुट्यौँ भने दुःख पीर मेटाउन, भ्रष्टाचार लुटतन्त्र अत्याचार हटाउन सक्छौँ हामी जुट्यौँ भने दुःख पीर मेटाउन, स्वास्थ्य शिक्षा निशुल्क युवालाई रोजगारी, स्वास्थ्य शिक्षा निशुल्क सबैलाई रोजगारी, जन आवाज बोल्दैछौँ राष्ट्रवादी हामी नेपाली, जन आवाज बोल्दैछौँ राष्ट्रवादी हामी नेपाली। यो बैमानी राजनीतिको दलदलमा नपसौँ, यो बैमानी राजनीतिको दलदलमा नपसौँ, देशको माया हुनेहरू हात बाँधी नबसौँ, देशको माया हुनेहरू हात बाँधी नबसौँ, विश्वलाई थर्काउने सुरवीर गोर्खाली, विश्वलाई थर्काउने सुरवीर गोर्खाली, कसैसँग झुक्दैनौ है राष्ट्रवादी हामी नेपाली, कसैसँग झुक्दैनौ है राष्ट्रवादी हामी नेपाली। समृद्ध नेपाल सुखी नेपालीलाई बनाउन राष्ट्रवादी जुट्ने, समृद्ध नेपाल सुखी नेपालीलाई बनाउन राष्ट्रवादी जुट्नै पर्छ यो व्यथिति हटाउन, राष्ट्र सम्पन्न बन्दैन कुशासन नफाली, जुट उठौँ जागो अब राष्ट्रवादी सबै नेपाली, जुट उठौँ जागो अब राष्ट्रवादी सबै नेपाली। विदेशवासी नेपालीलाई भोट अधिकार दिलाउन, प्रत्यक्ष निर्वाचनबाट कार्यकारी बनाउन, दक्ष योग्य मान्छे मात्र मन्त्री बन्ने प्रणाली, सुशासन ल्याउन जुटौँ राष्ट्रवादी सबै नेपाली, सुशासन ल्याउन जुटौँ राष्ट्रवादी सबै नेपाली।
यहाँले यस्तो राष्ट्रहित र राष्ट्रवादी गीत गाउनुभयो। अहिलेको अवस्थालाई, अहिलेको सरकारलाई, अहिलेको व्यवस्थालाई कसरी हेर्नुभएको छ यहाँले?
यो व्यवस्था त ठिकै थियो, सबैको हक अधिकार सुनिश्चित गर्नलाई, तर यहाँ कस्तो भयो भने नेपाली अनुहारका विदेशीका नोकरहरू भए बढी। देशको माया, जनताको माया, राष्ट्रियताको संरक्षण गर्ने भन्दा आफ्नो दुनु कसरी सोझाउनु पर्छ, आफ्नो दुनु कसरी सोझाउनु, आफ्ना शाखा सन्तान, आफ्ना छोराछोरी कसरी सुखी सम्पन्न बनाउनु, सोझा सिधा जनताको यहाँ कसैले पनि ख्याल गरेनन्। त्यसको लागि मैले कवितामै भन्न चाहन्छु, नेपाली अनुहारका ती विदेशीका दलालले, नेपाली अनुहारका ती विदेशीका दलालले दिएनन् शान्तिले बाँच्न दुःख पायौँ नेपालीले, दिएनन् शान्तिले बाँच्न दुःख पायौँ नेपालीले। बेवारिसे बनाएर देशका स्रोत साधन, बेवारिसे बनाएर देशका स्रोत साधन एजेन्टहरू लागेका छन् सिङ्गो राष्ट्र भसाउन, एजेन्टहरू लागेका छन् सिङ्गो राष्ट्र भसाउन। लुटतन्त्रलाई नेताले लोकतन्त्र भनिरहेछन्, लुटतन्त्रलाई नेताले लोकतन्त्र भनिरहेछन्, थोत्रा भाषण सुनि जनता सधैँ उल्लु बनिरहेछन्। लोभी पापी नेतालाई माया छैन यो देशको, सत्तामा पुग्नका लागि पाउ मोल्छन् विदेशीको, सत्तामा पुग्नका लागि पाउ मोल्छन् विदेशीको। पशुपतिनाथको उत्पत्ति ऋषिको यो तपोभूमि, गुरु गोरखनाथले नै जगाएका हुन् घुमी घुमी। माटो हाम्रो मुटु जस्तै नेपाली पानी रक्त हो, भू बनावट शरीर जस्तो छ हामी राष्ट्रवादीको, भू बनावट शरीर जस्तो छ हामी राष्ट्रवादीको। यस्ता भावना भएका कविहरू पनि यो देशमा छन्। तर मैले एउटा लेखेका थिएँ, नेता भए विदेशी दलाल जनताको गर्दैछन् हलाल हाम्रो नेपालमा, ऋण जति जनताको कपाल कपालमा भन्ने। यो गीत गाउनलाई मलाई मेरो स्वरले आज अलिक दिएको नभए हुनाले फेरि पनि तपाईँहरूको अनलाइन मार्फत म नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई सुसूचित बनाउनका लागि म गर्नेछु। तर यहाँ एमसिसी भन्ने अहिले राष्ट्रघात जो इन्डो पेसिफिक ऊ अन्तर्गत अमेरिकाले कहिले कसैसँग उपनिवेश, कसैको उपनिवेश नबनेको नेपाल वीर गोर्खाली भनेर विश्वलाई थर्काउने वीर गोर्खालीलाई आज निरीह बनाउनका लागि केही नेताहरूले 55 अरब रुपियाँ, 55 अरब रुपियाँ भनेको त केही पनि होइन। अमेरिकाले जुन हाम्रो देशमा भएका खनिज बहुमूल्य खनिज वस्तुहरू छन्, जस्तो अब सानो उदाहरणको लागि मुस्ताङको युरेनियम विश्वको उत्कृष्ट युरेनियम हो, 32 टन छ त्यो युरेनियम। त्यो युरेनियमको 1 किलोको 20 अरब रुपियाँ पर्छ 1 किलोको। त्यस्तै रुबीहरू छन्, सुनखानी छन्, पेट्रोल खानी छ, विभिन्न खालका बहुमूल्य जडीबुटी छन् हाम्रो देशमा। त्यसलाई कब्जा गर्नका लागि र खास गरी उसको चाहिँ नि यो दक्षिण पूर्वी एसियामा उसको हाइकम बढाउनका लागि अमेरिकाले, मैले त्यसलाई गीतैमा भनेको छु, रणभूमि बनाउन हाम्रो नेपाल देश, एमसिसीलाई सदनमा गर्न लागे पेश, जनतालाई झुक्क्याएर गर्न लागे पास, नेपालीको हुने भयो अब उठी बास, जनता अझै भाग लागि बस्या छन्, डलर खाने मिलेर हाँस्या छन्, जनता अझै भाग लागि बस्या छन्, डलर खाने मिलेर हाँस्या छन्। 1 किलोको 20 अरब पर्ने युरेनियम यो नेपाली धरतीमा हामीले पाएका थियौँ। त्यसैमाथि अमेरिकाले गिद्धे दृष्टि लायो, 55 अरब रुपियाँ नेतालाई बुझायो। युरेनियम 32 टन छ, मूल्य कति हुन्छ लौ भन त। युरेनियम 32 टन छ, मूल्य कति हुन्छ लौ भन त। अब यति भन्दा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्न भने त मेरो भन्नु केही छैन है। अब भारतले अहिले जुन लिपुलेख,
लिम्पियाधुरा,
लिम्पियाधुरा, कालापानीमा जुन हालिमाली गरिरहेको छ है, मैले त अरू मिडियाबाट पनि भनेको छु, लिपुलेख लिम्पियाधुरा सुस्ता कालापानी, भारतले अतिक्रमण गर्यो जानी जानी।
हाम्रा देशका नेतालाई जम्मै कुरो थाहा छ, अमेरिका र भारतबाट कमिसन खाछ। नेपाली हो न ढाँटी भन न, तिम्रो मन रुन्छ कि रुँदैन। नेपाली हो न ढाँटी भन न, तिम्रो मन रुन्छ कि रुँदैन। मैले यसरी पनि भनेको छु। भारतलाई त मैले केसम्म भनेको छु भने, भारत धेरै फुर्ती नगर ठुलो देश भनी, प्राकृतिक सम्पदाले हामी नै छौँ धनी। भारत धेरै फुर्ती नगर ठुलो देश भनी, प्राकृतिक सम्पदाले हामी नै छौँ धनी। तेरा देशका भिखारीलाई पाल्ने सुरवीर, नेपालीले तेरो सामु झुकाउँदैनौ शिर। हाम्रो लुट्या जमिन फिर्ता गर, अनि लाउँछौ बोर्डरमा काँडे तार। हाम्रो लुट्या जमिन फिर्ता गर, अनि लाउँछौ बोर्डरमा काँडे तार। के यो देश मेरो मात्रै हो त, एउटा कविको मात्रै हो त? सबै नेपाली जनताले यो कुरा बुझ्नुपर्छ कि पर्दैन?
बुझ्नुपर्छ।
मलाई दुःख यति लागेको छ। मैले के भनेको छु नेपाली जनतालाई, यति गरिब छोटो गरिब भनेको छु, हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राती भाषण कति सुन्न गएको। यति भन्दा पनि नेपाली जनता
हाम्रो भूमि भन्नुभयो, हाम्रो भूमि भनेको टिस्टादेखि काँडासम्म त्यो फिर्ता गर्नुपर्छ, अनि मात्रै हामी त्यो बोर्डरमा चाहिँ तार लगाउँछौँ भन्नुभएको होइन?
अब यहाँको यो मिडिया मार्फत म एउटा कुरो नेपालीहरूलाई के भन्न चाहन्छु भने, यदि साँच्चै नेपाली भएर बाँच्ने भएदेखि मैले जुन नेपालीको लागि सबै नेपालीको मनमनमा लाग्ने कुरा चार लाइनमा भनिदिन्छु म। मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, देशभक्ति जगाएर नशाभित्र कुदिरहेछ। मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको। यो भावना सबै नेपालीमा जागृत भयो भने यी नेताले न मनपरी गर्न पाउँछन्, न विदेशीले हेप्न पाउँछन्। किन चाहियो हामीलाई
55 अर्ब।
55 अरब रुपियाँ किन चाहियो? अब भिख मागेर देश बन्छ कहिले? भिख मागेर देश बनेको कहीँ पनि छैन।
सरसँग एउटा जानकारी लिन चाहन्छु, यहाँले कहिलेदेखि यो कविता वाचन गर्दै आउनुभएको छ? कति वर्ष भयो होला?
यो म सिन्धुलीमा पढ्दाखेरि उमानाथ शास्त्रीको घरमा बसेर पढेको थिएँ। उहाँ कवि हुनुहुन्थ्यो, लक्ष्मीप्रसाद देवकोटाकै समकालीन हुनुहुन्थ्यो, हाम्रो आदरणीय गुरु। अनि उहाँले कविता देख्दाखेरि मलाई पनि कविता लेख्न सिकाइदिनु न भनी केटाकेटी त्यतिखेर होइन, 18 वर्षको मान्छे। अनि नाथु कविता त्यसै लेखिन्छ, कविताले यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ, उसो गर्नुपर्छ। उहाँले मलाई गाली गर्नुभएको थियो, उपदेश दिनुभएको छ मलाई। अनि ती धारणा उ गरेर मैले कविता गीत पहिले त अब लेख्दाखेरि छन्द मिल्दैन थियो, नमिले पनि लेख्थेँ। अनि पछि जाँदा जाँदा अनि छन्दको ज्ञान हासिल गरेँ होइन। छन्दको ज्ञान हासिल गरिसकेपछि अनि मलाई अहिले त त्यो गद्यमा लेख्नुभन्दा पद्यमा लेख्न सजिलो लाग्छ। यति
यहाँले चाहिँ कोबाट सिक्नुभयो? लक्ष्मीप्रसाद देवकोटाबाट?
होइन, लक्ष्मीप्रसाद देवकोटाको समकालीन हुनुहुन्थ्यो हाम्रो उमानाथ शास्त्री भन्ने सिन्धुलीमा,
ए हजुर हजुर हजुर। अनि त्यतिखेर
म 9 क्लास पढ्दाखेरि।
9 क्लास पढ्दा अनि यहाँले त्यो विद्यालयमा पनि त्यस्तो कविताहरू गाउनुहुन्थ्यो?
म विभिन्न खालका नाटकहरूमा विभिन्न खालका चाहिँ उयोहरू गर्थेँ है। अनि त्यहाँ एउटा विधवाको बिलौना भन्ने मेरो काइलामा मर्दाखेरि विधवाको बिलौना भन्ने एउटा गीत लेखेको थिएँ मैले। काइली आमाले जे जे भनेर रुनुभयो त्यही त्यही कुरालाई मैले गीतमा उतारेको थिएँ, झ्याउरे गीत है। वर्षा जस्तो यो आँसु झारेर गयौ तिमी विधुवा पारेर, मलाई पनि लैजाउ न प्यारा, को छ मेरो संसारमा सहारा। जिन्दगीमा आधार नै तिमी एउटा थियौ, तिमी आजदेखि तिमीले पनि माया मारिदियौ। को भनेर बस्नु मैले जिन्दगीमा भन, कसो गरी बिजाउ आज मेरो भित्री मन। वर्षा जस्तो यो आँसु झारेर गयौ तिमी विधुवा पारेर। यो मैले 2024 सालमा लेखेको कविता हो, गीत हो। पहिले सुरु मैले गीत यही कविता यही गीतबाट मैले सुरु गरेको, गीतबाट सुरु गरेको, झ्याउरे गीतबाट। त्यसले गर्दाखेरि मलाई त्यो गीत धेरै पहाडतिर त अब धेरै प्रचलित भयो है। त्यसले गर्दाखेरि अनि म सिन्धुली पढ्न आएँ। सिन्धुली पढ्न आउँदाखेरि मलाई साथीबाट मैले कविता यसरी लेख्नुपर्ने रहेछ है, रुखको यसरी उहाँले त एउटा पिपलको रुखको वर्णन गर्नलाई टुप्पादेखि फेदसम्म यसरी गर्नुपर्छ भन्नुभएको, सिकाउनु भएको थियो। त्यही नै मेरो प्रेरणादायी भयो।
अनि त्यसपछि तपाईँ जब राष्ट्र सेवामा लाग्नुभयो
म नेपाल ब्याङ्कमा जागिर गरेँ है।
नेपाल
2028 चैत्र 10 गतेदेखि म 2055 सालसम्म नेपाल ब्याङ्कमा काम गरेँ है। हाम्रो माधव नेपालजी र म सँगै काम गरेको हो।
माधव नेपाल पूर्व प्रधानमन्त्री, कसरी बिताउनु भयो उहाँसँग तपाईँले?
हजुर हजुर। अब उहाँसँग बिताउनु भन्दा नि उहाँ हामी अब एउटै ब्याङ्कमा, मिल्सिरे ब्याङ्कमा, एउटै ब्याङ्कमा
एउटै ब्याङ्कमा हुनुहुन्थ्यो, कुन पदमा हुनुहुन्थ्यो उहाँ र तपाईँ?
उहाँ चाहिँ नि 9 गजा
हजुर,
क्यासमा म चाहिँ सहायक गोदाम किपर थिएँ।
क्यासियर। कति वर्षसँगै काम गर्नुभयो?
हामी 3 वर्ष।
3 वर्ष।
हजुर। उहाँसँग राम्रो छ। अहिले उहाँले जुन नेकपा एमाले भित्र जुन किसिमको चाहिँ नि एउटा व्यक्तिवादी चरित्र हाबी भएर उहाँले एउटा अहिले भिन्नै एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी चाहिँ नेकपा एकीकृत समाजवादी भन्ने पार्टी गर्नुभएको छ र उहाँ र हामीले एउटा अरुण सिनेमा हलमा हमसाया भन्ने फिल्म लागेको थियो।
पार्टी एकीकृत समाजवादी।
त्यो फिल्ममा चाहिँ नि माओलाई आओ माउ चाउ सर झुकाउ भनेर धर्मेन्द्रले जुन किसिमको भने त्यो शब्दलाई लिएर त्यो हलमा आगो लगाइयो।
हजुर,
कलकत्तामा 55वटा हलमा आगो लागिसकेपछि अनि हाम्रो मोरङ क्रान्तिकारी मोर्चाले निर्णय गरेर त्यसमा आगो लाउँदाखेरि हाम्रो माधवजी पनि हुनुहुन्थ्यो त्यसमा, अनि प्याट्रोल ल्याउने म थिएँ, यसै गरी धेरै साथीहरू थिए है। अनि उहाँ हामी वास्तवमा हाम्रा त्यतिखेरका साथीहरू त बित्नुभयो, धेरै बित्नुभयो, शम्भु शाह भन्ने, माधव सुवेदी, विश्वनाथ भट्ट, अनि हाम्रो जो उनीका के साथी हुनुहुन्थ्यो एकजना, उहाँ पनि बित्नुभयो है। हाम्रो एउटा टिम थियो है। हामी ब्याङ्कमा काम गर्दा पनि त्यो एउटा यस्तो खालको वातावरण थियो। हामीले मार्क्सवाद पढ्ने हामी बोर्डर पारी गएर पढ्थ्यौँ।
बोर्डर पारी कहाँ? जोगबनी गयो।
जोगबुनीमा एउटा कम्युनिस्टकै घर थियो एउटा साथीको,
त्यो भनेपछि बैंक भनेको विराटनगरमा तपाईँ मिल्छ।
नेपाल ब्याङ्क मिल्छिरियामा काम गर्दा आएका मैले कुरा गर्दैछु अहिले है। त्यो बेलामा त्यसरी काम गरियो, उ गरियो, पार्टीलाई सहयोग गरियो। अब यो पार्टी त के अरे 34 सालदेखि त हो नेपाल कम्युनिस्ट पार्टी भएको, नत्र त त्योभन्दा अगाडि कम्युनिस्ट पार्टीको ऊ थिएन है। त्यसरी काम गरेर आइयो। अब अहिले त्यो कुराहरू सम्झिँदाखेरि
अहिले माधव नेपालजीसँग यहाँको कुराकानी छ कि छैन?
हुन्छ हुन्छ।
हुन्छ। पहिले त्यतिखेरको माधव नेपाल र अहिलेको माधव नेपालमा के
अब अहिले अब उहाँ अब माथिल्लो ओहदामा पुगिसकेर राष्ट्र एउटा देशको एउटा सरकार प्रमुख भएर चलाइसक्नुभयो होइन। अब म यसरी गीत गाएर हिँडिरहेको छु, यस्तै देशभक्ति गीत गाएर हिँडिरहेको छु। अब हाम्रो कुनै त्यस्तो वैमनस्यता छैन, कुनै केही छैन।
तर पनि एउटा घनिष्ठता हुनुपर्थ्यो, मित्र, अब त्यस्तो छ कि छैन?
आफ्नो स्वभाव हो, आफ्नो विचार हो होइन। अब
कम्युनिस्ट।
म कुनै पदको लोभ नभएको मान्छे, म केही कुराको लोभ नभएको मान्छे, म चाहिँ नेपाली भएर जन्मी नेपाली भएर मर्न पाए मलाई पुग्छ भनेर मेरो भावना त्यो हो। अब माधवजीलाई अहिले जुन किसिमको अब मैले बोल्नै पर्ने भयो, तपाईँले माधव नेपालजीको बारेमा कुरा निकाल्नुभयो।
हजुर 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 हजुर।
माधव नेपाल र खड्ग ओलीको जुन अहिले खटपट भइरहेको छ, जुन माधव नेपाललाई मोटिया मेटमा गराउँछु भनेर लागेका छन् है एमालेका साइबर स्यालहरू, केपीका साइबर स्याल भनौँ न। अब त्यहाँ त एउटा विचार छैन, सूर्य एउटा चिन्ह छ, एउटा सूर्य चिन्ह। यो बाउले, मेरा हजुरबाउले मेरा घिउ खाएका थिए, मेरा हात सुक सुक भने जस्तो गर्छन्। बिचरा त मदन भण्डारीलाई र के अरे मनमोहनलाई भजाएका छन् है, ए हावा गरेका छन्, सूर्यमा भोट हाल्नुपर्छ भनेका छन्, यहाँ कुदेका छन्, ए यस्तो विकास गर्ने भनेका छन्। भ्रष्टाचार सबैभन्दा बढी भ्रष्टाचार गर्ने भ्रष्टाचारको नायक नै केपी ओली हो। र देशका कल कारखाना सबै बेची खाने काङ्ग्रेस र एमाले नै हुन्। माओवादी त पछि आएको हो। त्यसले गर्दाखेरि कल कारखाना बेचेर खाए, कमिसन मिलेर चपाए भन्ने मैले गीत लेखेको छु मैले। त्यो पछि म तपाईँहरूको पछि मिडियामा गरौँला। तर यो
एउटा यही सन्दर्भमा एउटा जिज्ञासा, केपी शर्मा ओली र माधव नेपाल बिचको एउटै पार्टीमा रहँदाको जो सम्बन्ध अहिले चाहिँ फ्र्याक्सन हुनु, अलग अलग हुनुको मुख्य कारण के होला? तपाईँ त नजिकको मान्छे हो नि।
जिस्ट कुरो यही हो, तपाईँ मेरो साथी हुनुलाई तपाईँसँग मेरो विचार मिल्नुपर्छ, भावना मिल्नुपर्छ, सिद्धान्त मिल्नुपर्छ। व्यक्तिवादी हाबी चरित्र हाबी भएपछि पार्टीमा पार्टीको सिद्धान्त, विचार, नीति नमिलेपछि मान्छे एक ठाउँमा बस्न सक्छ? सक्दैन। त्यसले गर्दाखेरि यो नेकपा यस पार्टी खुलेको हो, बाध्य भएर खोलेको हो माधवजीले। अहिले हेर्नुहोस् न तपाईँ, अब केपी बा अरे कस्तो बा, यो सबै हौवा, सबै हौवा जनतालाई ए सूर्य चिन्हको झलक र मलक गरेछ। त्यो सिद्धान्तहीन सूर्य चिन्ह के गर्नु जनतालाई? सूर्य चिन्हको साटो सुँगुर राखे पनि भयो, बोका राखे पनि भयो, जे राखे पनि भयो नि चिन्ह त के ठुलो कुरै भएन नि। चिन्हलाई भोट हाल्ने हो र विचारलाई भोट हाल्ने हो जनताले?
चिन्हले के हुन्छ?
के हुन्छ चिन्हले?
विचारले त हुने हो।
त्यसनाले त्यही हुनाले मैले त स्पष्ट रूपमा एमालेमा नेता होइन गुन्डा दल भरिए, राष्ट्रवादी प्रखर नेता मदन आश्रित मारिए, भाषा बोल्छन् चेपारे रङ्ग फेर्ने छेपारे, लोकतान्त्रिक जनताको मुखै लोपारे, यसरी भनिदिएको छु मैले। अब तपाईँले कुरा निकालिहाल्नुभयो खड्ग ओली र माधव नेपालको बारेमा। माधव नेपाल र खड्ग ओलीमा के फरक छ? महाकाली सन्धि त्यो तपाईँलाई पनि थाहा छ, धेरै राष्ट्रघात भयो त्यसमा भनेर। त्यसमा म एउटा कुरा भन्न चाहन्छु तपाईँको मिडिया मार्फत। अब तपाईँले प्रचार गर्न मिल्छ मिल्दैन त्यो मलाई थाहा छैन।
महाकाली सन्धिमा षड्यन्त्रले जाल खेल्यो, विदेशीका इसारामा संसदले पास गर्यो, राष्ट्रघाती मिलेर खुसियाली मनाए, देशभक्त संसदले विरोध जनाए। सन्धि पास गर्या हो र भाङ खाएको बेलामा, भन्दै केपी कोली ओली कुरले मजदुरको भेलामा, एक खरब 20 अरब हुन्छ भन्थे हामीलाई, ढाँट्दा ढाँट्दै ओलीजीको खुस्क्यो कन्दनी। यसरी पनि मैले व्याख्या गरेको छु। जब राष्ट्रघाती एउटा नदी बेचेर राष्ट्रघाती सन्धि गर्ने, महाकाली सन्धि गर्नेले उसलाई देशको माया हुन्छ। तपाईँ आफै विचार गर्नु न, नक्कली राष्ट्रवादको खोल ओढेर राष्ट्रवाद राष्ट्रवाद भनेर मात्रै राष्ट्रवाद हुँदैन। राष्ट्रवादी व्यवहार देखाउनुपर्छ। खै राष्ट्रवादी व्यवहार कता हो, के हो? त्यो नेपालको नक्सामा नक्सा मात्रै जोडेर हुन्छ र खै जमिन चाहिँ भारतले उतातिर हडप गरिसक्यो।
नक्सा बनाएर राष्ट्रवादी बन्न खोज्यो।
त्यसै हुनाले नक्कली राष्ट्रवादीहरूदेखि होसियार हुनुपर्छ नेपाली जनता। नेपाली जनतालाई म यही मिडिया मार्फत भन्छु, म हात जोडेर भन्छु, त्यो एउटा चिन्ह हेरेर मात्रै भोट नहाल्नु होला। राष्ट्रघाती र राष्ट्रवादी को को छन् तपाईँहरूले विचार गर्नुपर्छ।
त्यतिखेर नेकपा एमालेमा माधव नेपाल र ओलीजी हुँदाखेरि महाकाली सन्धि भयो। त्यतिखेर माधव नेपालजीले त्यसको विरोध गरेको हो कि होइन?
होइन, माधवजीहरू पनि त्यसमा सबै सहभागी हुनुहुन्थ्यो। अब कसले कति कति खाए त्यो थाहा छैन,
माधव नेपालज्यू पनि थोरै खानुभएको हो।
अब के होला अब त्यो भगवान जाने, हामीलाई थाहा छैन। तर मुख्य पात्र भनेको महाकाली सन्धि गराउने खड्ग ओली हो। अझै उही ठुला कुरा गर्ने अनि खबटारे, अरू त अरू कम्युनिस्टहरू चाहिँ उनीहरू खबटारे, एमाले चाहिँ सागर रे। वाह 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 वाह। नेपाली जनताले यसपालिको चुनावमा साँच्चै नेपाली जनता विचार र सिद्धान्तलाई चुन्ने हो भने यसपालि नेपाली जनताले देखाइदिनुपर्छ। मैले त के भनेको छु भने नि, पारदर्शी बन्नुपर्छ, जनविश्वास पाउन, झुटको खेती गर्नुहुन्न, भोट मात्र ल्याउन, भोका पेट भरिँदैनन् भाषण मात्र छाटेर, दिगो हुन्न राजनीति जनता ढाँटेर। यो खालको धारणा हुनुपर्छ। जनतालाई बेकुफ बनाउने अनि सूर्य चिन्ह हल्लाएर देखाएको छ दुनियाँ मिडियामा अनाप सनाप भनेको छ। ए बाबा हो, देख्नु भएन कुम्भ मेला, नारायणीको तीरमा लगेर कुम्भ मेला देखाएर जनता सोझा साझा जनतालाई एक थाक भात र मासु र भात खुवाएर देश लुटेको पैसाले त्यत्रो जनसागर देखा। अब अहिले कतै भाषण ओलीले भाषण गरेको त्यही क्लिप ल्याएर जोडेर अनि ए जनसागर, यत्रो जनसागर, जहिले पनि त्यही जनसागर, अनि ती सबै जनसागर त्यहाँ त 20% पनि एमालेका मान्छे छैनन्, 80% त रमिता हेर्न आएका छन् त्यहाँ। अनि त्यसैलाई क्लिप बनाएर ओहो साँच्चै नै एमाले त धेरै वर्ष त भनेर जनताले भ्रम नपरे हुन्छ। अब नेपाली जनता अब 21औँ शताब्दीको जनता त्यति बेकुफ छैनन्। जनतालाई त्यो सूर्य चिन्ह मात्रै देखाएर, अब सिद्धान्तहीन सूर्य चिन्ह देखाएर जनताले भोट हाल्दैनन्।
हामी पुनः यहाँकै जीवनतिर जाउँ। माधव नेपालसँग यहाँले जतिखेर बैङ्कमा, नेपाल राष्ट्र बैङ्कमा काम गर्नुभयो, त्यतिखेर पनि माधव नेपालज्यूमा त्यो नेतृत्व गर्ने क्षमता देख्नुभएको थियो तपाईँले?
अनि उहाँले जुन किसिमको नेपाल ब्याङ्कमा काम गर्दा पनि हामी एउटा पार्टीलाई आफ्नो आफ्नो ऊबाट जुन किसिमको चाहिँ नि सहयोग गरिरहनु भएको थियो है, उहाँ धेरै बोल्नुहुन्न थियो, गम्भीर भएर।
उहाँ त अहिले पनि शालीन हुनुहुन्छ।
धेरै बोल्नुहुन्न थियो। र हामीहरू त्यो साथीहरू अब ती पहिलेका साथीहरू त बिते है, कालगतिले बिते, हामी चाहिँ बाँचिरहेका छौँ।
तपाईँ र उहाँ दुईजना मात्रै हुनुहुन्छ अहिले?
होइन, हामी विश्वनाथ भट्ट भन्ने हुनुहुन्छ, अनि शम्भु शाह हुनुहुन्छ, माधव सुवेदी हुनुहुन्थ्यो, माधव सुवेदी चाहिँ बित्नुभयो।
ए, विश्वनाथ भट्ट।
हामी अहिले जीवित छौँ त्यो बेलाका साथीहरू।
अनि तपाईँ कहिले रिटायर हुनुभयो र माधवजी कहिले छोड्नुभयो?
अब म चाहिँ साँच्ची नै अब यो देशमा जनवाद ल्याउनुपर्छ भनेर 2055 सालमा मलाई जागिर बामदेवले जागिर छोड्नुहोस् भनेर बामदेवले जागिर छोडाएका। म अझै 5-6 वर्ष जागिर खाने अझ मेरो उमेर थियो। तर बामदेव ती तीनपल्ट गृहमन्त्री भए, त्यो बेला सम्झेनन्। किन त्यस हुनाले मैले नेता ठुला हुँदा रहेछन् लाज शर्म पचेपछि, नैतिकता बिर्सदा रहेछन् कुर्सीमाथि बसेपछि, सुरा सुन्दरीका साथ रम्ने बानी हुँदो रहेछ, पदको मात लागेर फट्याइले छुँदो रहेछ, कुण्डले मुण्डले चुल्ठे सेवामा खटिदार छन्, स्वाभिमानी इमान्दार दिनदिनै घटिदार छन्, चाप्लोसी चाकडी बाजको हाली माली हुँदो रहेछ, लोकतान्त्रिक मर्यादा नेताले बिर्सदो रहेछ। यति भने पुगेन,
पुग्यो। लोकतन्त्रको चेहरा उजागर गर्नुभयो।
बास। त्यसो हुनाले मलाई नेपाली भई सानले बाँच्नलाई नेपाली त नबेचौँ दाजु भाइ, नेपाली भई सानले बाँच्नलाई नेपाली त नबेचौँ दाजु भाइ। यो सम्पूर्ण नेपाली भनेर बाँच्न चाहने हाम्रा दाजुभाइ दिदीबहिनी बा आमा सबैलाई म यस मिडिया स्टार अनलाइन मिडिया मार्फत म सबैलाई अनुरोध गर्दछु, नेपाली भएर बाँचौँ, विदेशी दलालहरूलाई घोक्रो ठ्याक लगाउँ। यो राष्ट्रघाती एमसिसीलाई कुनै हालतमा पनि पास गर्न नदिउँ। यो खोकेको त काटिन्छ नि होइन।
हजुर हजुर हजुर।
मैले त एउटा कुरो भन्नु बाँकी छ। राष्ट्रघाती त्यो एमसिसी सदनले पास गर्यो भने विदेशीका दलाललाई कोही हुन्न बचाउने, तारबार उखेलिन्छन्, पर्खालहरू लड्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्। त्यो परिस्थिति आएको छ हाम्रो देश नेपालमा, भ्रष्टका टाउका छानी राको बाल्छौँ कपालमा, दुशासनहरू मासिन्छन् जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि। यो खालको वातावरण सिर्जना हुँदैछ नेपालमा। वीर बलभद्र, भक्ति थापा, भीमसेन थापा जन्मिसकेका छन्। यी भ्रष्टाचारीहरूले अब हामी सुख पाउँछौँ, हामीले अब यस्तै गर्छौँ भन्ने नसोचे हुन्छ। मैले त भ्रष्टाचारीको बारेमा के लेखेको छु? भ्रष्टाचारी अलाप्तै छन्, भ्रष्टाचार हुनुपर्छ रे, अझै दुःख बटुलेर जनता रुनुपर्छ रे, भ्रष्ट नेताहरूलाई समर्थन गर्नुपर्छ रे, लथालिङ्ग भई देश जनता मर्नुपर्छ रे। यस्तै खाले गणतन्त्र फक्रेर फुल्छ फल्छ रे, कमिसन खोर नेताको मनपरी तन्त्र चल्छ रे, भ्रष्टाचार गरी आर्ज्या सम्पत्ति छुनुहुन्न रे, भ्रष्टाचारीहरूलाई झ्यालखानमा थुन्नुहुन्न रे। यी नेताले जे जे गर्छन् लालमोहर लाउनुपर्छ रे जनताले, यी नेताले जे जे गर्छन् लालमोहर लाउनुपर्छ रे, राष्ट्रिय सम्पत्ति बेच्न तिनैले पाउनुपर्छ रे। यस्तो खालको पनि गणतन्त्र हुन्छ, यस्तो खालको प्रजातन्त्र हुन्छ। के हो प्रजातन्त्र, लोकतन्त्र भने गणतन्त्र भने सब आखिरीमा कुरो एउटै हो। जनताको शासन पद्धतिलाई प्रजातन्त्र भनिन्छ, जनताकै शासन पद्धतिलाई लोकतन्त्र भनिन्छ, जनताकै शासन पद्धतिलाई गणतन्त्र भनिन्छ। शब्द फेरेर यहाँ लुटतन्त्र चलाइरहेका छ।
यहाँले यो अहिले जुन आयो कोरोना, यसको विषयमा पनि कुनै कविता, कुनै गीत बनाउनु भएको छ?
मैले धेरै लेखेको छु साथी, तपाईँ कहाँ धेरै बेर भइसक्यो। अब मैले प्रष्ट लेखेको छु, यो राष्ट्रिय ढुकुटी नरित्याउँ। त्यो अहिले आएको जो भ्याक्सिन छ
हजुर,
मैले पनि लगाएँ, तर त्यो भ्याक्सिनले कति ठुलो असर गर्छ पछि पछि गएर। त्यो भ्याक्सिन त कमिसनमा आएको भ्याक्सिन जनतालाई अनेक जबरजस्ती घोच्नु लगाएको छ। मैले त के भनेको छु भने नि, कोरोना भन्दा खतरनाक भाइरस, भ्रष्टाचारले मुलुकै खाइरहेछ। कोरोना भन्दा खतरनाक भाइरस, सदनमा एमसिसी आइरहेछ। मनोबल दर पारे कोरोनाले छुन्न, एलोपेथिक औषधिले यो रोग निको हुन्न। मनोबल दर पारे कोरोनाले छुन्न, एलोपेथिक औषधिले यो रोग निको हुन्न। नेपालकै शक्तिशाली जडीबुटी खाई दुरुस्त र चुस्त राखौँ मानव जीवनलाई। मात्रा मिलाई खाउँ जडीबुटी, नखोट्याउँ है राष्ट्रिय ढुकुटी। मात्रा मिलाई खाउँ जडीबुटी, नखोट्याउँ है राष्ट्रिय ढुकुटी। कति भन्नु,
सब ढुकुटी साफ गर्ने षड्यन्त्र हुँदैछ नेपालमा।
कोरोना भन्ने जीवाणु होइन, परमाणु भाइरस हो। कोरोना भन्ने जीवाणु होइन, परमाणु भाइरस हो भनेर मैले यसरी पनि भनेको छु। हामीले झोल 32वटा जडीबुटीको झोल बनाएर विभिन्न ठाउँमा हामीले उ गऱ्यौँ। 5 दिनमा नेगेटिभ आयो हाम्रो औषधि खाएर, तर त्यो औषधिलाई पास गर्न दिएन मेडिकल माफियाले। विश्व खाएको मेडिकलमा माफियाले हाम्रो जडीबुटीलाई किन अगाडि बढ्न दिन्थ्यो र? लागेका थियौँ हामी त्यो जडीबुटीको उ गरेर। धेरै मैले विराटमा पुर्याएँ, पश्चिमतिर पुग्यो, यता काठमाडौँमा मन्त्रीहरूले शुद्ध खाएका छन्, सांसदहरूले खाएका छन् त्यो औषधि, तर पनि त्यसलाई आधिकारिकता दिएन। यस्तो देश छ
यहाँलाई एउटा कुरा सोधौँ, यो बामदेव गौतमको जुन सुझावमा यहाँले राजीनामा दिनुभयो, त्यसपछि कहिले तपाईँलाई यस्तो लाग्यो म 5 वर्ष अझै काम गरेको भए, राष्ट्र सेवा गरेको भए ठिक?
हो। म धेरै हुन्थ्यो नि, धेरै कुरा मलाई पेन्सन आउँथ्यो। अहिले म बेरोजगार भएर उ गर्नु पर्दैन थियो। बामदेव गौतमले जागिर छोडाएर मलाई मेची महाकाली कुदायो उनीसँग, तर उनले कल्ला कल्ला काखी च्यापे भने रूपनारायण श्रेष्ठ, योगेश भट्टराई, अनि त्यस्ता त्यस्ता खालका मुसलन्डाहरूलाई, लठैतहरूलाई उनले काखी च्यापे।
लठैतहरूलाई
त म जस्ता इमान्दार सोझा राष्ट्रवादी एउटा देशभक्त कविलाई उनले हेरेन। त्यहाँ मैले अघि नै भने, नेता ठुला आउँदा रहेछन् लाज सर्व पचेपछि भनेर। मलाई जागिर छोडाएर मेरो त्यतिखेर जम्मा 3500 तलबमा मैले जागिर छोड्दा कति पाएँ होला र मैले यार 10 वर्षको तलब। कति रोएको छ यो मन
आफ्नै सहयात्री, आफ्नै चाहिँ सहयोगी, आफ्नै मित्रलाई चाहिँ शोषण गर्ने भए यी नेताहरू।
होइन। त्यसो हुनाले नेता भए विदेशी दलाल, जनताको गर्दैछन् हलाल हाम्रो नेपालमा। कल कारखाना फलामे तालालाई, ठेक्का पट्टा भान्जा र सालालाई हाम्रो नेपालमा। हाम्रो नेपालमा ऋण जति जनताको कपाल कपालमा। लाउडा खाए, वाइट बडी खाए, ट्रली खाए, साझा नै सिद्ध्याए भ्रष्टाचारीले।
हे भ्रष्टाचारीले जनतालाई कुशासनको थिच्यो भरिले, देशको माया छैन यी नेतालाई, कसले बुझ्ने जनताको व्यथालाई हाम्रो नेपालमा। के कुरो लेखेको छु नि मैले, सबै डायरीमा सीमित भए। कसैले तेरो ले तेरो कविता छापिदिन्छु, तेरो गीत रेकर्ड गराइदिन्छु भनेर कसैले भन्दैनन्। गीत सुन्छन्, ताली पिट्छन्, जान्छन्, सिद्धियो। अनि मैले एक ठाउँमा जनतालाई लेख्दै नलेखेका कविता ताली पिटेको देखेर, ताली पिटेर भाग्दैनन् बाँदर भालुका हुल, एकताको दियो बाली उड्नुपर्छ तिखा सुल भनेको छु। आवेशमा आएर म मान्छेको माहौल हेरेर म 8-10 लाइनको कविता मलाई लेखिरहनु पर्दैन। त्यतिखेर जुन माहौलले के भन्छ त्यतिखेर त्यसरी भन्न आउँछ मलाई। तर यो देशमा अभिशाप, सतीले भीमसेन थापाकी श्रीमतीले उल्टो श्राप दिनुभएको छ। सतीले श्राप परेको देश भन्थे, म विश्वास गर्दैन थिएँ, तर म केही केही घटनादेखि विश्वास गर्न थालेँ। उल्टो श्राप दिएछिन्, या राम्रो र भलो गर्ने मान्छेको कहिल्यै पनि उत्थान नहोस् भनेर सतीले श्रापिएको देश। यहाँ त लुटतन्त्र मचाउने, मनमौजी गर्ने, जे पाए बोल्ला त्यही गर्ने।
भनिन्छ कम्युनिस्टहरूमाथि कहिले पनि विश्वास गर्नु हुँदैन। विगतका 10-15 वर्षमा त्यो पनि अलिकति देखियो। यहाँको विचारमा साँच्चै कम्युनिस्टहरूमाथि विश्वास गर्ने
कम्युनिस्टै छैनन् नेपालमा, कम्युनिस्ट मात्रै छन्, कम्युनिस्ट कोही पनि छैनन्। कसलाई तपाईँ कम्युनिस्ट भन्नुहुन्छ? कम्युनिस्ट भनेको सच्चा कम्युनिस्ट भनेका नि राजा महेन्द्र थिए। महेन्द्रको कार्यकालमा हेर्नुहोस् कसरी यो 5वटा विकास क्षेत्र चाहिँ नि मतलब के अरे बनाएका थिए, हिमालदेखि तराईसम्म एक छत्तमा बनाए। अहिले हेर्नुहोस् प्रदेश सङ्घीयता, देशलाई टुक्रा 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 पारेर काटेर छुट्याएका छन्। अनि प्रत्येक प्रदेशमा मन्त्रीहरू, यो देशको भारले थाम्न सक्छ? सक्दैन। यही 5 प्रदेशलाई, 5वटा विकास क्षेत्रलाई प्रदेश बनाइदिए भए के बिग्रिन्थ्यो?
यस्तै थियो भने त प्रदेश नै ठिक, के भन्छ विकास क्षेत्र नै ठिक थियो।
छ थियो नि। आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि मैले भनिसकेँ अघि नै, नेता भए विदेशी दलाल भनेर। जनता फेरि जनता भाग लागेर बसेको छ, खसीको मासु भाग लागेको, त यति काङ्ग्रेस, त यति कम्युनिस्ट, त यति एमाले, त म यति माओवादी, त फलानु जिल्लानु। अब यो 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 हेर्नुहोस् त, जनता भाग नलागेदेखि यी नेताले मोजमस्ती गरेर यो रजाइ गरेर पाउँथे? पाउँदैन थिए। विदेशमा युवा शक्तिलाई विदेशमा लखेटे, किन लखेटे थाहा छ? कल कारखाना सबै काङ्ग्रेस र एमाले मिलेर बेचेर खाइहाले। अनि युवा यहाँ आन्दोलन गर्ने अलि उ गर्ने त युवा शक्तिले हो। युवा शक्तिलाई विदेश ठेलेपछि त यहाँ भएका बुढाखाडा र आइमाईहरूले अथवा चाहिँ के अरे सरी मैले नारीहरूले अनि बालबच्चा बालखेल त आन्दोलन गर्दैनन्। हेर्नुहोस्, विदेशलाई 80 लाख युवाहरूलाई विदेश ठेलेको छ। ती युवालाई यी रोजगारी दिएर देशको विकास गर्न लगाए हुँदैन। त्यही तिनै युवाले बिचरा आफ्नो ज्यान बाजीमा राखेर कमाएर रेमिटेन्स पठाएको रेमिटेन्स पनि यहाँ कमिसनमा बाँडेर खान्छन्। यस्ता अपराधीहरू छन् यो देशमा।
यहाँ कहिले माओवादी आन्दोलन या माओवादी जनयुद्धतिर लाग्नुभयो कि?
लागे त्यही हुनाले जागिर पनि छोडी। जनवाद आउँछ, अब साँच्चै जनवाद आएपछि त यस्तो हुन्छ भन्ने नि हामीलाई ऋषि आचार्यले पढाउनु भएको थियो। म अहिले पनि कम्युनिस्टै हुँ,
तर यस्ता कम्युनिस्ट
तर यस्तो कम्युनिस्ट चाहिँ होइन, म कम्युनिस्ट होइन। म सी जिनपिङले नेपालमै आएको बेला भनेको थिएँ नि, व्यक्तिगत सम्पत्ति आर्जन गरेर राख्ने कम्युनिस्ट हुन सक्दैन। के सी जिनपिङलाई अहिले विश्वले विश्वको सर्वशक्तिमानमा मान्छेमा मान्छ, के उसँग कति सम्पत्ति छ गएर यी नेताले बुझुन् न, उसको कतिवटा घर छ, कतिवटा के के छन्, एउटा केही पनि छैन उसँग। हो, यस्ता हुनु त्यस्ता हुनुपर्छ। सी जिनपिङ बनेर देखाउनु त प्रचण्डसँग त्यो क्षमता थियो, तर उनी पनि यस्तो घेरामा परे कि परिवारवादको घेराले छ्याप्पै घाँटी समात्यो प्रचण्डको, छिरिक्क उम्किन पाएनन्। प्रचण्डसँग त्यो खुबी थियो, अझै पनि छ। अझै पनि प्रचण्डले राम्रो सबै कुरा त्यागेर साधारण जीवनमा बिताउने उनले जमर्को गरे र जनताको घर घर दैलोमा गएर जनतासँग भिज्ने प्रयत्न गरे भने सी जिनपिङ बन्न सक्ने क्षमता प्रचण्डसँग मात्रै छ, अरू कसैसँग छैन। मैले प्रचण्डको गुणगान गाएको होइन, मैले कसैको पनि गुणगान गाउनुपर्ने आवश्यक छैन, तर प्रचण्डसँग त्यो क्षमता छ। तर प्रचण्डलाई पनि वरिपरिबाट घेरेका छन् विभिन्न खालका
शक्तिहरू।
शक्तिले, तत्त्वले। त्यस हुनाले प्रचण्डले पनि सोचेर कदम चाल्नुपर्ने हुन्छ,
प्रचण्डले पनि त्यो शक्तिहरूलाई परास्त गर्न सकेन।
सकेका छैन। राजा ज्ञानेन्द्रका वरिपरि सबै विदेशी शक्तिले घाँटी समातेको छ, छिरिक्क गर्ने बित्तिकै ड्याम सिद्धियो। त्यस्तै प्रचण्डलाई पनि त्यसरी घेरा हालेका छन्। नत्र प्रचण्ड स्वयं खराब मान्छे होइन, खराब बनाइयो, बाध्य भएर बने खराब। के युद्ध गर्दाखेरि मान्छे मर्छ नि त, युद्धमा मान्छे मारे, यो 17,000को चाहिँ मार्यो, यहाँ गर्यो त्यहाँ गर्यो, किन कोलाहल गरिरहनु पर्यो? युद्धमा मान्छे मर्छन्। युद्ध गर्नलाई क्रान्तिपछि के हुन्छ त? शान्ति। शान्तिको अन्त्य के हो त? क्रान्ति। त्यसले गर्दाखेरि क्रान्ति गरेर मान्छे मरायो, यसो गर्यो उसो गर्यो भनेर त्यो क्रान्तिमा बेतपात कसैले गर्दैन।
अब चाहिँ यहाँले लामो अनुभव, राजनीतिक अनुभव पनि छ हैन, अनि देशकै माया पनि छ। अब यो व्यवस्था कतातिर जान्छ के अनुमान?
यही हो, यही पारा हो भने विदेशीको हातमा जान्छ, विदेशीको शासन चल्छ यहाँ। एमसिसीका बुँदाहरू पढ्न नजान्ने यिनीहरूले कि त अङ्ग्रेजी नबुझ्या हुनुपर्छ, कि त त्यो बुँदाहरू पढ्न नजाने हुनुपर्छ। प्रष्ट लेखेको छ त नेपालको कानुनभन्दा माथि हुनेछ एमसिसीको कानुन। अमेरिकामा बन्ने पछिका नियम पनि त्यही नियमले थिच्छ अरे नेपालका कानुनलाई।
अहिले जसरी अमेरिकाले दबाब दिइरहेछ नि, एमसिसी पास हुँदैन भने हामी चीनको प्रभाव नेपालमा भएको बुझ्न बाध्य हुन्छौँ।
जसले हामीलाई राम्रो गर्छ, जसले हाम्रो हित गर्छ, नेपालीको अस्तित्व बचाइदिनलाई जसले सहयोग गर्छ त्यो हाम्रो मित्र हुन्छ। हाम्रो नेपालीत्वलाई ध्वस्त पार्न खोज्ने हाम्रो मित्र हुँदैन। मैले अघि नै यो गीत गाएर भनिसकेँ, नेपाली नेपाली भई सानोले बाँच्नलाई भनेर। हामी नेपाली वीर गोर्खालीका सन्तान हौँ। एक थोपा रगत हुन्जेलसम्म हामी राष्ट्रघात भएको हेर्न सक्दैनौँ। कसैको उपनिवेश, बरु भारत अङ्ग्रेजको उपनिवेश भयो, तर नेपाल विश्वमा एउटै मात्रै देश हो जो पशुपतिनाथले रक्षा गरे, गुरु गोरखनाथले जोगाएको देश, पशुपतिनाथले रक्षा गरेको देश हो यो। आज किन यस्तो भएको छ? गुरु गोरखनाथको मूल्य मान्यतालाई कुनै पनि नेताले आदर गरेनन्। गुरु गोरखनाथले जोगाएको यो देश अहिले पनि त्यो फेरि लानु चलन छ नि, गुरु गोरखनाथले कै ऊ हो त्यो
अनि यी नेताहरूले धर्मनिरपेक्षको उसमा धर्म विनाश गरिदियो।
गरेनन्। त्यसो हुनाले यो बेहाल भएको, यो बेहाल भएको कारण त्यो आफ्नो धर्म संस्कृतिलाई तिलाञ्जली दिएर अर्काको धर्म संस्कृति भित्त्याएर हुन्छ कुनै पनि देशमा अर्काको धर्म संस्कृति भित्र्याएर उन्नति हुन्छ? साथी, अब जति कुरा गरे पनि यो कुरा सिद्धिँदैन है।
यहाँसँग समय बितेको आभासै हुँदैन।
अब मैले एउटा कुरा के भन्न चाहन्छु भने लास्टमा देशवासी नेपाली जनता हो, देशभक्ति चेतना जगाउँ है। देशवासी नेपाली जनता हो, देशभक्ति चेतना जगाउँ है। राष्ट्रको अस्तित्व बचाउन तन मन बाजी लगाउँ है। राष्ट्रको अस्तित्व बचाउन तन मन बाजी लगाउँ है। देशवासी नेपाली जनता हो, देशभक्ति चेतना जगाउँ है। धन्यवाद,
हस् त, यहाँले समय दिनुभयो, बहुत बहुत धन्यवाद।
धन्यवाद।
नमस्ते, म सराना श्रेष्ठ र मेरो यहाँ बुवा हुनुहुन्छ अति नै प्रिय मदन कृष्ण श्रेष्ठ र अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्टार नेपाल।
स्टार नेपाल।